हे राम हे राम नाम जपने बानी सानैदेखि बसेको।
हे राम नाम जप्ने बानी सानैदेखि बसेको।
हे राम हे सरस्वती माईलाई हामी नमस्कार गर्छौँ।
हे सरस्वती माईलाई हामी नमस्कार गर्छौँ, नमस्कार गर्छौँ राम।
हे साँझ र बिहान गरेर ध्यान,
साँझ र बिहान गरेर ध्यान,
शरणमा पर्छौँ सानैदेखि बसेको।
हे राम नाम जप्ने बानी सानैदेखि बसेको।
हे राम हे साँझ र बिहान गरेर ध्यान जप्नु पर्छ राम।
हे साँझ र बिहान गरेर ध्यान जप्नु पर्छ राम, हो जप्नु पर्छ राम राम।
हे नर जन्म चोला पायौँ,
नर जन्म चोला पायौँ,
यही हो नि हाम्रो काम सानैदेखि बसेको।
हे राम नाम जप्ने बानी सानैदेखि बसेको।
हे राम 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 हरि जपौँ राम कहे नाम। हे हरे हरे सधैँ भरे राम हरि जाउँला बैगुन ठ।
त महाराज, अब कोही दिन कोही कालका बिचमा सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ राजा परीक्षितका प्रति, सुन्नुभयो त महाराज, अब हजुरलाई कुन कुरा सुनाएको इच्छा छ? मैले हजुरलाई श्रीमद् भागवत सुनाउँदै सुनाउँदै आए परमात्मा, अब सरकार के सुन्नुहुन्छ भनेर सुखदेव स्वामीले अब यस्ता प्रकारसँग आज्ञा गरिसकेपछि राजा परीक्षित भन्नुहुन्छ, स्वामीदेव, मैले हजुरका मुखारविन्द भगवान परमेश्वर परमात्माले जन्म लिनुभयो र अब गएर मथुरामा जन्म लिनुभयो, गोकुलमा जानुभयो, नाना प्रकारको लीला गर्नुभयो, ठुला ठुला दानवहरूलाई पनि परमात्माले मार्नुभयो, आफ्नो मामा कंसलाई पनि मार्ने प्रयत्न गर्दै हुनुहुन्छ भन्ने कुरो तपाईँले सुनाउनु भयो। र अब एउटा कुरो मैले बर्सानामा जन्मनु भएको कृतिकाको छोरी राधाको र अब मथुरामा जन्मेर गोकुलमा जानुभएको कृष्णचन्द्र परमात्माको कहाँ कसरी भेट भयो, राधा र कृष्णको यो कुरो मलाई सुनाइदिनुहोस् भनेर नारायण हे राम हरि बिन्ती चढाए। ए दसैँ अमला राम हरि शङ्का लागेर ए भनौँ कसलाई आदम। नारायण, मलाई अत्यन्त जिज्ञासा बढ्यो गुरुदेव, अब गएर राधा कस्ता हिसाबले जब कृष्णजीको दर्शन गर्न वृन्दावनमा आउनुभयो, कृष्णचन्द्र परमात्मा पनि गोकुलबाट कसरी जानुभयो, यो कुराको मलाई सारा जिज्ञासा लाग्यो। लौ न गुरुदेव बताउनुहोस् भनेर राजा परीक्षितले जब बिन्ती चढाउनु भयो र सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज हजुरले धन्य मान्नु पर्दैन, अब यो कुरो तपाईँलाई सुनाउनका लागि र तपाईँलाई 7 दिनका आजका 7 दिनमा तक्षक नागले डसेर अगतिमा पर्छु कि भन्ने डर लागेको कुरो हो। मैले यो तपाईँको भय अथवा डरलाई हटाउनका लागि श्रीमद् भन्ने भागवत सुनाउँदै सुनाउँदै लिएर आएँ। अब परमात्माको त्यति मिठो कथा, त्यति मिठो चरित्र हजुरलाई सुन्नको यदि जिज्ञासा छ भने अब फेरि राधा पनि यस्तो प्रकारसँग बर्सानाबाट आउनुभएको कुरो म यथार्थ तपाईँलाई बताउँछु, अब सुन्नुहोस् महाराज भनेर सुखदेव स्वामीले राजा परीक्षितका प्रति नारायण हे राम हरि लागे सुनाउन। ए एवं रेतले राम हरि धन दान मान ए यो कुरामा गर तो धाम। नारायण सुन्नुहोस् महाराज, एक दिनको कुरो भगवान परमेश्वर परमात्माले गाई चराउनका लागि जब गोकुलबाट वृन्दावनमा अथवा मधुवनमा लिएर जाने काम गर्नुभएको थियो र राधाले पनि यही कुरो आफ्ना सखीबाट सुन्नुभयो कि यति राम्रो एउटा कृष्ण भन्ने जुन गोठालो हो त्यो सधैँ वृन्दावनमा आउँछ, अत्यन्त राम्रो छ भन्ने कुरो राधाले सुन्नुभयो र आफ्नो आमा कृतिकासँग भन्न लाग्नुभयो। के भन्नुहुन्छ राधा भनेदेखि, आमा म आज वनविहार गर्नका लागि अथवा म खेल्नका लागि मेरो सखीलाई साथमा लिएर जान्छु आमा, दिनभरि छोरी कता गई के भयो भनेर हजुरले चिन्ता नलिनुहोस्, बेलुका म साँझमा आउँला। एक दिन आमा मलाई खेल्नका लागि रहर भयो, मलाई चार्नका लागि रहर भयो, म गएर यमुनाको तिरमा खेलेर आउँछु भनेर आफ्नो आमा अब यस्तो प्रकारसँग कृतिकासँग राधाले पनि नारायण हे राम हरि बिन्ती चढाइन।
हेर हेर बिनती चढाए,
ए आफ्नो हित आमा सेत राम हरि जान्छु खेल्नलाई, ए सगिनी साथमा लेखन जान्छु। नारायण सुन्नुभयो त महाराज, अब हजुरले जुन कुरो प्रश्न गर्नुभएको त्यसको उत्तरमा दिँदैछु। राधाले पनि आफ्नो आमा कृतिका र आफ्नो पिताजी वृषभानुसँग बिदा भइन् र सखीलाई साथमा लिएर अब कृष्णचन्द्रले पनि गाई चराउन लिएर आउने बाटो यही न हो भन्ने कुरो उनलाई थाहा थियो र गएर वृन्दावनको छेउ अब यमुना नदीको तिर यस्तो ठाउँमा गएर राधा कृष्णलाई पर्खेर बस्न जाने काम गर्नुभयो। कृष्ण पनि गाई चराउनका लागि ग्वालबाललाई साथमा लिएर जब जाँदै हुनुहुन्थ्यो उहाँको नजर पर्यो। कहाँ पर्यो भन्ने सम्बन्धमा सरकार हजुरलाई शङ्का होला राधाको जब अनुहारमा। जब राधालाई देखिसकेपछि कृष्ण टक्क उभिनुभयो। अहो, मैले आजसम्म गाई चराउनका लागि वृन्दावनमा कति दिन आएँ, मेरा सघी साथीहरू लिएर कति आएँ, तर यति राम्रो अब गएर युवती अथवा छोरी मान्छे मैले देखेको थिइनँ। मेरो साथमा आउने गोपिनीहरूभन्दा पनि अत्यन्त राम्री अब देवकन्या अप्सरा कन्या यस्तो अब नागकन्या जस्ती को होलिन् भनेर कृष्णचन्द्र परमात्माले अरूलाई वनमा पठाएर आफू एक्लो राधाको जब नजिकमा गएर सोधखोज गर्नका लागि कृष्णचन्द्र परमात्माको नारायण हे राम हरि भयो सवारी। ए कृष्ण कालो नकलेको भयो, राम हरि गए सरासर। ए राधिकाको सामुन्नेमा नारायण। सुन्नुभयो त महाराज, यस्तो प्रकारसँग जब कृष्णचन्द्र परमात्मा छोरो मान्छे तीमाथि पनि जगतका मालिक नारायण सरासर जानुभयो। राधाले सखीलाई साथमा लिएर बस्नुभएको थियो र कृष्णचन्द्र गएको देखेर राधा पनि अत्यन्त हर्षित पनि हुनुभयो, डर पनि लाग्यो। अत्यन्त राम्रो अब गएर पुरुष अब नजिक आएको देखेर राधा यसो लजाएर बस्न जाने काम गरिन् र कृष्णचन्द्र परमात्मा पनि नारायण हे राम हरि गए सरासर। ए खुसी मन ए भयो नि जमका भेट राधाको र कृष्णको, यो नि जमका भेट राधाको र कृष्णको।
ए भयो
हे राम, हे कृतिकाको छोरी राधा मधुवनमा गएको,
कृतिकाको छोरी राधा मधुवनमा गएको, मधुवनमा गएको राम।
ए कृष्ण कालो नकलेले,
कृष्ण कालो नकलेले
हेर नदेख्नु भएको राधाको र कृष्णको।
ए भयो नि जम्का भेट हो राधाको र कृष्ण।
नाच नाच। ए राम, ए कालामा काला कृष्ण बाला गाई चराउन जानी,
ए कालामा काला कृष्ण बाला गाई चराउन जाने, गाई चराउन जाने राम।
हे सानैदेखि बसेको उनको,
सानैदेखि बसेको उनको
ख्याल गर्ने बाने राधाको र कृष्णको।
ए भयो नि जम्का भेट हो राधाको र कृष्ण।
हे राम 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 हरि देखिन राधाले, ए काला काला कृष्ण बाला देखिन राम हरि के को ओल्का हो, महाराज, अब शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ राजा परीक्षितका प्रति, महाराज अब तपाईँलाई शङ्का लागेको कुरो म अब भन्दैछु। राधाले पनि अर्काको कुरो सुनेको थिइन्, अत्यन्त राम्रो नन्दको घरमा बस्ने कृष्णचन्द्र परमात्मा गोठालो भएर वृन्दावनमा मधुवनमा यमुनाको तीरमा जान्छन् भन्ने कुरो सुनेको थिइन्। कस्तो रहेछन्, के गर्दा रहेछन्, म पनि हेर्छु भनेर राधा आउनुभएको थियो। जब कृष्णचन्द्र परमात्मालाई देखिसकेपछि अहो के को उल्का हो यो, यति राम्रो पनि मानिस हुँदो रहेछ, कसको छोरो हो, कहाँ जन्मिएको हो, फेरि यस्तो मान्छे गोठालो भएर किन आएको हो, यो दरबारमा बस्ने यस्तो मुहार छ झलझल परेको, यस्तो मानिस पनि गोठालो हुनुको कारण के हो? अब उसको साथमा उसको र मेरो भेट भयो। अब मैले कस्ता रीतले बोलौँ नबोलौँ भने बोल्न भनेर घरबाट आमासँग बिदा माएर आएको, बोलौँ भने बोल्नै नसक्ने, उसको मुहार हेर्दैमा म त चकित पर्ने भनेर राधा त नारायण हे राम हरि लागिन लजाउन। ए कठै बरा राम हरि हेर्नै सक्दिनन्। ए कृष्ण काले नकले। नारायण। जब यस्ता प्रकारसँग राधा अत्यन्त लजाएर बस्न जाने काम गरिन् र गरिसकेपछि कृष्णचन्द्र परमात्मा पनि कसकी छोरी हुन्, कहाँबाट आएकी हुन्, केलाई आएकी हुन्, म त छोरो मान्छे हो, यत्रा ग्वालबाललाई साथमा लिएर वृन्दावनमा गाई चराउन आएको हो, यिनको रूप देखेर मैले उनीहरूलाई छोडेर यहाँ आएको छु, अब मैले बोलाउनु पर्छ भनेर कृष्णचन्द्र परमात्मा नजिक जानुभयो र अब भन्न लाग्नुभयो, के भनेदेखि नानी कसकी छोरी हौ, तिम्रो घर कहाँ हो, तिमी के का लागि अहिले जङ्गलमा आएकी हौ? म त गोठालो हो, गाई चराउनका लागि वृन्दावनमा मधुवनमा गाई लिएर जान यो यमुनाको तिरको बाटो गरेर आएको हो। मेरा त धेरै सखी साथीहरू छन्, उता गोपाल पनि छन्, गोपेनीहरू पनि छन्, तिमीले त एउटा सखीलाई साथमा लिएर आएकी छौ, तिम्रो आद्यपान्त कहाँ जन्म भएको हो, आमाको हो, बुबाको हो, आएको काम के हो, के का लागि आयो भनेर कृष्णचन्द्रले राधालाई नारायण हे राम हरि लागे सुध्याउन।
हेर हेर लागे सुध्याउन।
ए एवं रेतले बडो राम हरि कसैकै छोरी हौ, ए भन न भन। नारायण। सुन्नुभयो त महाराज, जब यस्ता प्रकारसँग कृष्णचन्द्र परमात्मा नजिक गएर नाना प्रकारका कुराबाट सोध्न लाग्नु भएर राधा अत्यन्त लजाइन् र छोरी मान्छेको कुरो सरकार हजुरलाई राजपाठ गर्दामा अघि हस्तिनापुरको दरबारमा बस्दामा थाहा भएकै कुरो हो। राधा अत्यन्त लजाइन् र आफूले ओढेको पछ्यौरा दाँतले टोकिन्, दाहिने गोडाको बुढी औँलाले भैँमा कोर्न लागिन् कृष्णको लाजले।
राधाले त्यसो गरिन् र कृष्णचन्द्र परमात्मा अहो अब यत्तिकै यिनलाई छोडेर म गाईका पछि लाग्नु भएन। यिनको आनी बानी, यिनको जन्म, यिनको नाम, यिनको आमा, यिनको बुबा, यो सारा मैले पत्ता लाउनु पर्छ। छोरी मान्छे हो, छोरी मान्छे लाजले बोल्दैनन्, यो कुरो मलाई थाहा छ, तर म त छोरो मान्छे हो। तीमाथि पनि म त भुवार हेर्नका लागि यो पृथ्वीमा जन्म लिएको हुँ। आज त मैले यो सारालाई भुलाउनका लागि गोठालो भएर वृन्दावनमा आएको हो। यी नानीको परिचय मैले लिनुपर्छ भनेर कृष्णचन्द्र परमात्मा फेरि पनि अघि सरेर नारायण हे राम हरि लागे बोलाउन।
हेर हेर लागे बोलाउन,
ए कृष्ण काले नकलेले राम हरि कसके छोरी हौ। ए नजिक नजिक आएको मैले बोलाइरहेको। नारायण ए राम हे बोल्दैमा के होला ओ बोल न बोल बोल।
ए बोल्दैमा के होला बोल न बोल बोल।
ए राम हे वृन्दावनमा गाई चराउन गोकुलदेखि आएको।
हे वृन्दावनमा गाई चराउन गोकुलदेखि आएको, गोकुलदेखि आएको राम।
हे तिम्रो माया लागेर मलाई,
तिम्रो माया लागेर मलाई,
हे अहिले बोलाइरहेको बोल न बोल बोल।
हे बोल्दैमा के होला बोल न बोल बोल।
हे राम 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 हरि किन बोल्दिनौ?
हेर हेर किन बोल्दिन,
ए नजिक नजिक आएको मैले बोलाइरहेको। राम हरि कसकी